Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईहरुलाई फेरि पनि आज मेरो भ्लगमा। सो आज चाहिँ एकदमै एक्स्ट्रा भ्लग बन्दैछ हैन। हाम्रो घरमा, हाम्रो परिवारमा चाहिँ एउटा गुड न्युज आउँदैछ है। धेरै चाँडो गुड न्युज आउँदैछ। तपाईहरु गेस गर्नु होला के गुड न्युज भनेर। अनि यता चाहिँ बिहान बिहान मेरो बुढीले सिटी हानिसक्यो, कता गयो मेरो बुढी नै गायब भइसक्यो। ओ मेरो बुढी किडन्याप भयो, गाउँले हो, कता गयो मेरो बुढी? बिहान बिहान के हो यस्तो, के हो यो, के लुकाएको?
यहाँ लेखेको।
सो मौसम देख्न सक्नुहुन्छ कस्तो आनन्दको मौसम छ क्या, चिसो होइन। अनि मेरो नाक चाहिँ फेरि अलिकति चिसो हुँदा चाहिँ बन्द भइहाल्छ। तराईको मान्छे होइन, चिसो चाहिँ सहनै नसक्ने कि, अलिकति हावा लाग्यो चिसो भयो जाडो भयो भन्दा चाहिँ नाक बन्द भएर चोर्ने, फेरि मेरो त चोरको जस्तो हक छ। सो आज चाहिँ के के बनाउँदैछ बुढी, किचनमा के के पाक्दैछ?
धेरै थरी आज त।
अनि हाम्रो घरमा पाहुना पनि आउँदै हुनुहुन्छ मेरो ससुरालपट्टिबाट। मेरो सासू ससुरा त आउनुहुन्न, गाउँ जानु भएको छ होइन। सासू, जेठी सासू होइन, जेठान, साला अनि हाम्रो छोरी आउँदै हुनुहुन्छ हाम्रो घरमा। अनि फर्स्ट टाइम उहाँहरू आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हाम्रो तयारी बिहानदेखिको सरसफाइदेखि लिएर खानेपिन अनि सबै खानेकुराहरू चाहिँ मैले लिएर आइसकेको छु बिहान बिहानै मार्केट गएर मासुहरू। अनि आज चाहिँ मेरो बुढीले जिब्रो बनाउँछु रे, भैँसीको जिब्रो। सो हेर भैँसीको जिब्रोको रेसिपी हजुरहरूले पनि देख्न पाउनुहुनेछ है त। अनि आज फर्स्ट टाइम तिम्रो मम्मी आउँदै हुनुहुन्छ, के के तयारी छ त तिम्रो?
धेरै थरी तयारी हुँदैछ। साग बनाउनु पर्यो, राजमा भिजाइराखेको छु, अनि त्यसपछि अब त्यही साग, राजमा, तरकारी अनि सिमी फ्राई, अचार,
सो गाइज, यहाँ चाहिँ के छ भनेर सोच्नुभयो होला, देखाइदिउँ है गाइजहरूलाई। यो चाहिँ भैँसीको पुरा सिधै जिब्रो हो है।
जिब्रो,
अब यसले निकालेको खै
चक्कु, चुच्चो चक्कु चाहिन्छ। एउटा बाटोमा खनाउनु न, बाटोमा यहाँ सब सिकाउनुपर्छ यो मान्छेलाई, केही आउँदैन।
डरै क्या हो? आयो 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 आइज ओ भैँसी, आइज भैँसी आइज। सो गाइज, यो चाहिँ भैँसीको जिब्रो है, बफ। अनि यसलाई चाहिँ अब हामी कस्तो तरिकाले पकाउँछ भनेर फुल रेसिपी हेर्नु होला होइन। सो गाइज, देख्न सक्नुहुन्छ जिब्रो। अब चाहिँ म जिब्रो कटिङ गर्दैछु होइन। सफा गर्न चाहिँ एक आधी घन्टै लाग्यो होला। पुरै यसको लेयर लेयर हटाउनुपर्छ, यो दुई लेयर हटाइसक्यो। अब चाहिँ मासु नै मुड्न लागिसक्यो यसरी। अनि सफा गर्दा चाहिँ एकदम राम्ररी गर्नुपर्छ, यो घाँस खाने जात होइन, फेरि सबै फोहोर फोहोर हुन्छ। मजाले बोइल गरेर अनि सफा गर्नुपर्ने हुन्छ यो जिब्रोलाई चाहिँ। अब चाहिँ म कटिङ गर्न गइरहेको छु। यो के गर्ने बुढी, यो सबै एकै ठाउँमा पकाउने हो कि यो छुट्टै पकाउने?
अँ, एकै ठाउँमा हो।
ए
कमाल भयो जस्तो लाग्यो है।
एकदम ठिक्क भएको बोइल। हामीले बाहिर खाने जस्तै पिस बनाउने हो।
अँ, ल मेरो काम चाहिँ यता छ है। मेरो काम चाहिँ यहाँ पकाउँदैछु मैले, त्यही भएर यहाँ टाँसिने बेला भइसक्यो। यो यता भिडियो पनि बनाउनु पर्यो होइन। सो भिडियोको चक्कर, यता चक्करमा चाहिँ तरकारी डढ्ला भने यहाँ टेन्सन भइसक्यो मलाई। सो मेरो चाहिँ तरकारी यहाँ रेडी हुन लागिसकेको छ। यहाँ चाहिँ जिब्रो रेडी हुन लागिसक्यो। यहाँ टोफू काटिसकेको छौँ अचारको लागि। अरू त्यही हो, सबै कटिङहरू भइसकेको छ। अब कुखुरा यो अनि राजमा बनाउँछौँ हामी चाहिँ। राजमाको लागि सिटी लगाइसकेका छौँ।
यो बडको जिब्रो।
बटुको
सो हाम्रो जिब्रो चाहिँ एकदम क्लिन भएर यहाँ राखिसकेको छ होइन। टोफू पनि छ, यता चाहिँ बुढी जिब्रो भुट्नलाई रेडी। अनि चिकन चाहिँ पाकिसकेको छ हाम्रो। यो चाहिँ हाम्रो कोइलर कि बोइलर के भन्छ अरे,
मलाई नै आउँदैन।
के ठुलो कुखुरा हो है। सुरुमा तेल हालेर हाम्रो अदुवा लसुन के भन्छ अरे जिरा धनियाँ भुट्यो होइन।
अदुवा लसुन जिरा।
अनि त्यसपछि जिराहरू पड्कायौँ, हल्का लसुन पनि पड्कायौँ है। त्यसपछि चाहिँ जिब्रो फ्राई गर्न लागिरहेको छौँ। जिब्रो पड्काइसकेँ मैले त। वाह, यसले चाहिँ चलाउनु पर्छ।
चढ्न जानु त अगाडिमा।
हाम्रो घरमा एउटा स्पेसल प्रोग्राम हुँदैछ, त्यसको अर्गनाइज चाहिँ मेरो बुढीले गरेको छ होइन बुढी? सो बुढीले अर्गनाइज गरेको छ एउटा स्पेसल डे है। हाम्रो चाहिँ माइतीपट्टिको, सोनियाको माइतीपट्टिको, मेरो ससुरालपट्टिको चाहिँ आफ्नो आफन्तहरूलाई चाहिँ इन्भाइट गरे सँगसँगै हामीले चाहिँ सानो बेबी सावर प्लान गरेको छौँ, किनकि हाम्रो जेठी सासूले चाहिँ छिट्टै नै एउटा नयाँ सन्तानको जन्म दिँदै हुनुहुन्छ होइन। अनि नयाँ सन्तान अब छोराछोरी जे भए पनि उहाँको चाहिँ एकदमै स्वास्थ्य, एकदमै शीघ्र स्वास्थ्य र के भन्छ नि नर्मल डेलिभरी होस् होइन, आमा र बच्चा दुवैजना एकदम हेल्दी होस् भन्ने शुभकामनासँगै आज चाहिँ हामीले हाम्रो घरमा चाहिँ बेबी सावरको चाहिँ प्रोग्राम राखेको छौँ। सो बेबी सावरको लागि चाहिने सम्पूर्ण सामग्रीहरू हामीले जुटाइसकेको छौँ, केकदेखि लिएर होइन क्यान्डल स्यान्डल सबै मैले लिएर आइसकेको छु। यता चाहिँ मेरो बुढी बेबी सावरको लागि रेडी भएर रेडी हुँदैछिन्। सो अनि हाम्रो चाहिँ बेबी सावर चाहिँ एकदमै राम्रो तरिकाले, रमाइलो तरिकाले गरौँ, आफ्नै कोठामा गरौँ। दिदीहरूलाई पनि इन्भाइट गरेको छौँ, सबैजना मम्मीहरू सबैजना आउनु भएको छ होइन।
किचनमा पानी सर्ने।
सो किचनमा खानेकुराहरू पनि सब पाकिसकेको छ। अनि बुढी अरूको मात्रै बेबी सावर मनाउने हो कि आफ्नो पनि बेबी सावर प्लान गरिरहेको?
ए 5-6 वर्षपछि।
5-6 वर्षपछि। सो हाम्रो चाहिँ गुड न्युज सुन्नलाई 5-6 वर्ष कुर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। अनि सो त्यही नै हो, आज चाहिँ हाम्रो बेबी सावर हुँदैछ। अनि त्यसपछि हाम्रो गेस्टहरू पनि आउँदै हुनुहुन्छ। अनि आज चाहिँ एकदमै रमाइलो तरिकाले बेबी सावर सेलिब्रेसन गर्नेछौँ। हिजो पनि हामीले खानेकुराहरू रमाइलो तरिकाले खायौँ, रमाइलो गऱ्यौँ है। आज फेरि रमाइलो गर्ने दिन छ होइन। अनि त्यसपछि आज हाम्रो भरे बेलुकाको पनि प्लान छ क्यारे होइन। सो भरे बेलुकाको पनि प्लानहरू छ है। आज रमाइलो रमाइलोमा बितिरह हाम्रो वैवाहिक जीवन चाहिँ। सो के के हुन्छ हजुरहरूले हेर्दै गर्नु होला चेत भ्लग। सो गाइज हाम्रो चाहिँ खानेकुराहरू रेडी भइसकेको देख्न सक्नुहुन्छ। यो चाहिँ अचार है, टोफूको अचार, टमाटर। अनि यहाँ चाहिँ छ छुट्टै हाम्रो दाईको लागि, किनकि दाईलाई अलिकति कब्जियतको समस्या छ। अनि यो जिब्रो चिकन फ्राई, अनि यो जिब्रो, अनि यो चाहिँ फिस फ्राई छँदैछ। अनि यता चाहिँ खाना छ, अर्को खाना बन्दैछ। अनि यहाँ चाहिँ हाम्रो राजमा करी बन्दैछ। सो सबै खानेकुराहरू चाहिँ हाम्रो रेडी भइसकेको छ। अब चाहिँ पाहुनाहरूलाई कुर्दैछौँ हामी है। अनि यता हाम्रो म्याडम पनि टक्क रेडी हुँदै हुनुहुन्छ। के भयो, बिग्रियो क्या?
होइन, यो तल झारेको
स्वागत छ मम्मी हाम्रो रुममा। मम्मी फर्स्ट टाइम आउनुभयो हाम्रो रुममा।
कति टाढा लागेको
टाढा लाग्यो,
म त नजिकै होला भनिराखे।
भर्खर पहिलो पाहुना आउनुभयो, अझै आउनु बाँकी नै छ।
भाग्यमा
दर्शन मम्मी
यिनीहरू कहाँ आइपुग्यो?
आउँदै हुनुहुन्छ होला। मम्मीले चाहिँ कोसेली के के ल्याउनु भयो त?
के ल्याउनु बाबु?
अस्ति भयो त्यत्रो पठाइदिनु
छोडिदेऊ न अब त, सक्यो
पठाइदिनु
कति साह्रो
त, सक्यो त हो।
के सक्यो?
सब चिज यहीँ थियो, सब भइसकेको थियो,
सामान रे छैन रे।
सब बनाइसक्यो नि हामीले, सबै रेडी छ। ल हाम्रो सेकेन्ड गेस्ट हाम्रो भाइ पनि आइसक्नु भएको छ। नमस्ते, स्वागत छ हाम्रो हवेलीमा।
म गर्छु, त्यहाँ राखेन।
ल मम्मी त आउनु बित्तिकै साग केलाउनुतिर पो लाग्नुभयो त।
सागहरू बनाइहाल्नु भयो।
दुईजना मात्र हुँदा त कस्तो नरमाइलो लाग्थ्यो, बल्ल रमाइलो लाग्यो। झ्याउ लाग्ने दुईजना मात्रै त बस्ने,
तिमीले होइन अनि त्यत्रो हुलमा बसे मान्छे कहाँ दुईजना दुईजना त हो।
काजम काजम पो हुँदो रहेछ। अब अझै आउनै बाँकी हुनुहुन्छ। ल नमस्ते दिदी, नमस्ते दाई, स्वागत छ। नमस्ते भेनाजु। कान्छी जुत्ता ल आइपुग्नु भयो। सँगै भनेर त नि कता कता छुट्नु भएको त नि।
मम्मी फेरि कताबाट कता छुट्टिनु भयो ल्याउनु चाहिँ आज।
मम्मी त एक्लै पो आइरहनु भएको रहेछ, लुन्डुङ लुन्डुङ।
ओ कान्छी,
कच्ची बाटोमा तपाईँहरू अगाडि गर्नु।
म चाहिँ अगाडि अगाडि पुगिसक्यो, पछाडि पछाडि पो मान्छे पछाडि बसिरहेको छ। ल
सुनसान लागेर दुईजना मात्रै हुँदा त लास्टै सुनसान लाग्ने कि यहाँ त, कोही पनि नबोल्ने, तलको पनि।
आउनुपर्छ नि
कस्तो लाग्यो अनुष्कालाई रुम, सानीको रुम?
कस्तो लाग्यो अरे सानीको रुम भन्यौ त?
मिया चलाएर एउटा हिँडिसक्यो, भाँच्चेको पछाडि हेर्दा
अनुष्का लजा हो ओइ।
यता हेर्दा न, यता यता हेर्दा न।
कहाँ पुरा सुत्नु भन्नु, यति टाढो त होइन होला भनिराखेँ मैले चाहिँ।
तिम्रो पो हो त्यो, सानीले चोरेर ल्याएछ। ला
तपाईँ चर्चमा आउनुभएको होइन भन्दै थिएँ।
चर्च ठ्याक्क चर्च छ नि त यहाँ, सजिलो हुन्छ लोकेसन।
अनि म त कहाँ चर्चमा आउनु नि, यहाँ छोरीकोमा आएको भनेर भनेको। ए
ओ तिमीले छोरीको लिएर आयौ?
मैले चाहिँ कहाँदेखि हो उयो चाहिँ राख न,
ल बल्ल खुसी भयो, रमाइलो लागिरह।
के राख्नु?
यति राख, धेरै यति भए पुगिहाल्छ, अझै चाहिँ धेरै होला जस्तो छ।
ओ बुन्टी,
अनुष्का कहाँ आएको? तपाईँ घर के भन्छ? तपाईँ घर भन्छ त छोरी त हो।
सानीको घरमा भनिदेऊ न।
मैले चाहिँ यहाँ सब थोक बनाइसकेको छु होइन। आज चाहिँ यहाँ छ जिब्रो फ्राईहरू छ, अनि यहाँ चाहिँ हाम्रो सरले चकटी अछाउँदै हुनुहुन्छ खाना खाएर बस्नलाई।
दसैँ तिहारको याद आउँछ यसरी लाइनै बस्दा त।
सो गाइज, यहाँ चाहिँ मेरो सब थोक रेडी भइसकेको छ है, देख्न सक्नुहुन्छ सबै थोक मैले चाहिँ मजाले बनाएको छु। अनि हाम्रो अब मेन बेबी सावर गर्दा त माछाहरू चाहियो होइन, सो माछा हजुर अनि अन्डा सबै चाहिन्छ।
प्लेटहरू खोज्नु पऱ्यो क्या हो?
प्लेट यहाँ मुनि छ, अन्डाहरू सब चाहिन्छ। त्यो भएको भएर चाहिँ हामीले चाहिँ सब थोक बनाइसकेको छौँ, सब रेडी भइसकेको छ होइन।
कतिजना हौ हामी?
हामी कतिजना हो मैले नि याद छैन हौ मलाई,
1 2 3 4 5 6 7 जना।
7जना। तपाईँ र मसँग 7जना टोटल हो। अनि यहाँ कचौराहरू निकाल्नु, यहाँ चाहिँ हामी कचौराहरू पनि निकाल्छौँ है। ल यो पखाल्नु त सानो थोरै थोरै हल्का पखालिसक्यो, म खाना पस्किन्छु। ल हाम्रो चाहिँ सब रेडी भयो है। यहाँ साग पनि रेडी भइसकेको छ, साग नि रेडी भइसकेको छ होइन। अब चाहिँ सब खानेकुरा चाहिँ रेडी भयो।
यहाँ चाहिँ पुरै बिहे भोज जस्तो यस्तो खतरा बनाएर बाफ्रे लवा लस्कर लाएर एकैचोटि बसेर खाने हो।
मैले चाहिँ आज स्पेसल बनाएको धेरै थरी होइन, स्पेसल। यहाँ चाहिँ अन्डा भइसकेको जस्तो छ। यो चाहिँ हाम्रो सरको लागि, यसलाई चाहिँ यहाँ लुगा राखिदिन्छु, भइसकेको छ।
पखाल्न त्यो अहिले पछि गरौँला नि, छोडिदेऊ न त्यो।
अब चाहिँ खाना पस्क्यौँ है, खाना पस्क्यौँ।
भात चाहिँ बिग्रियो कि सिटी नलाएर?
होइन, खाना राम्रो भएको छ, फुल फुल भएको छ। म चाहिँ खाना पस्किन्छु अब।
खुसीले खुट्टा भुइँमा छैन हौ, कसै कसैको यहाँ माइती आएर
माइती आउँदा सबै मान्छे खुसी हुन्छ नि हो।
हो र भने
म पाहुना आउँदा खुसी हुन्छु, जो आउँदैन।
साँच्ची। सो हाम्रो चाहिँ खानेकुरा देख्न सक्नुहुन्छ, यति धेरै थरी बनाएको छ है। बिहान नै उठेर हामी दुईजनाले चाहिँ मारी दे दनादन, म चाहिँ काटकुट, ऊ चाहिँ सबै सधैँ पकाउने।
तपाईँ काम जहिले काट्ने हो, मेरो काम जहिले पकाउने हो।
ओ अनुष्कालाई त रमाइलो लाग्यो क्या हो। यतै बस है, तिमी यहीँ बस ल,
यो लुगा लाएर
तिमी यहीँ बस है हामीसँग। यहाँ झ्याउ लाग्यो कि हामीलाई एउटा बच्चा चाहियो, तिमी भयो नि हुन्छ, यहाँ ट्याउ ट्याउ गर्ने एकजना चाहियो कि।
यही पखाल्नु पर्छ
त्यही राखिदिनु न,
लिएर जाऊ त्यो बोकेर लग,
माझिराखेको थिएँ मैले।
छोडिदिनु, म पखाल्छु, त्यो पखाल्नु मात्रै हो।
भइहाल्यो।
अचार आउँदैछु म चाहिँ है। यो चाहिँ टोफु र टमाटरको अचार।
साग त अलिकति हिसाबै राम्रो छ नि,
बोइल नै ठिक हुन्छ।
मम्मीलाई काम आएन नभन्नु होला कमेन्ट गरेर, मैले काम होइन है, मम्मीले आफैले गर्नुभयो हो।
यसमा चाहिँ टोफुको अचार।
किन पसुन्जेल म त जहाँ गएँ नि यत्तिकै हो,
फेरि कहाँ सरले हाल्नुहुन्छ।
चुप लाएर बस्नु मन लाग्दैन,
अनि सोनियाको त म नि सोनिया जस्तो हुनु परेन नि, ऊ पनि त्यस्तै हो, जहाँ गयो पनि चल्या चलै।
बसिराख्नु मन लाग्दैन मलाई। सम्धिनीको घरतिर जाँदा नि सबै काम गर्ने।
यो चाहिँ जिब्रो हो होइन, जिब्रो फ्राई चाहिँ लास्टमा यस्तो भयो, भिडियोमा चाहिँ देखाउन पाइएन होइन सिरियल्ली। अब दुवैजना काम गर्ने भएपछि क्यामराम्यान खाँचो पऱ्यो क्या।
यिनीहरू पनि अचार यस्तो बसेछ नि त।
अचार छ नि अलिअलि अलिअलि त्यो ग्रेभीहरू मात्रै छ अब।
हाम्रो नि मैले
मम्मी अनि कस्तो लाग्यो त छोरीको घर बसाइ कस्तो लाग्यो?
छोरीको एकदमै राम्रो लाग्यो, तर अलिक टाढो जस्तो लाग्यो।
टाढो लाग्यो। टाढो भयो भने अनि छोरी आएको आएकै गर्दैन नि त नि, नजिक भयो भने त दिनदिनै आएर फेरि दुःख दिइहाल्छ अनि।
राम्रो के हुन्छ त अनि, आउनु परिहाल्यो नि, आमा घरमा नआई कहाँ आउनु,
त्यही भएर छोरी टाढा बस्यो होला हौ छोरी,
नजिकै ठिक छ नि, कहाँ टाढो गर्नु।
यो चाहिँ उमेशको लागि हो, अनि दाइको लागि अलिक सादा, सादा बनाएको थिएँ मैले
ओभरै सादा भयो कि जस्तो लागिरहेको थियो।
चाहिँ, सादा भयो।
त्यो सादा त सादा ओभरै सादा भयो कि जस्तो लागिरहेछ।
पिरो भएन भने त जुन पनि ठिकै हुन्छ,
अर्को पनि सादा हुन्छ।
यो पनि सादा हुन्छ, पिरो त हालेन।
पिरो त कुनैमा पनि त्यस्तो हामी पिरै खाँदैनौँ।
पिरो त खानुहुन्न,
मम्मी चाहिँ आफै लागि पर्नु भएको छ।
आफै खाने आफै काम गर्ने।
ए कतिले चाहिँ आमा छोरी त दिदी बहिनी जस्तो पो देखिन्छ भन्दै हुनुहुन्थ्यो कि कमेन्टमा, भर्खरको हुनुहुँदो रहेछ सोनियाको मम्मी भन्दै हुनुहुन्थ्यो।
भर्खरकै हुन्छ।
भर्खरकै त हुनुहुन्छ नि, कति 40 पुग्नु भयो र पुग्नु भएन होला?
ए 42 पऱ्यो होला, 45
ए 42 पुगिसक्नु भयो, 45 पुगिसक्नु भयो।
45 अलि पुगेको छैन होला। 45 परिसक्यो छैन भने
अब चाहिँ त्यहाँ चिकन ग्रेभी हाल्दैछिन्।
चिकन ग्रेभी हाल्दैछु। उता दिदी भाउजूहरू पनि आज दिउँसो आउँछु भन्दै हुनुहुन्थ्यो,
म त
भाउजूहरूलाई नि बोलाएको, भ्याउँदै भ्याउँदैन भन्नुहुन्छ।
खाजा खाने गरी आउनुहुन्छ होला।
ए उसो भए त सँगै हुन्थ्यो नि,
खाजा खाने गरेर आउनु, उमेशलाई फोन हालेको थिएँ
भनेको
भयो
खाजा खाने गरी आउनुहुन्छ अरे।
भइसक्यो त।
फर्स्टमा चाहिँ सबै कुरा ठिक्क ठिक्क हालेको छु मैले चाहिँ है।
दाइ हात धोएर बस्नु नि त, हात धुम दिदी। ओ अनुष्का त्यो धारामा पानी आउँदैन।
यसको नि अलिअलि
हाम्रो चाहिँ यहाँ बिहेको फोटो, उसको पनि खासै राम्रो लागेन मलाई।
कुनै कुनै त आँखा एउटा ठुलो एउटा सानो छ।
अनि यहाँ त्यस्तो त्यस्तो फोटो त फालेर राख्नु पऱ्यो नि त, 3-4वटा एक्स्ट्रा खिच्नुपर्छ नि त क्यामराम्यान भएपछि। अनि कति नराम्रो आउँछ त्यो हटाउनुपर्छ। हजुर
ल अब चाहिँ खाउँ रे टन्न।
ल खाम बसौँ। कान्छी तिमी कान्छी होइन, तिमी त जेठी पो हो क्यारे।
यार 1-2 बज्न लाग्यो
तिमी कसलाई कोसँग खाने? मसँग हो? मसँग खाना खाने हो? कोसँग खाने?
अनुष्काले त खाँदैन भने होइन अनुष्का?
हात धुनु भएको छैन?
काटी ल्याइदिन्छु म चाहिँ है।
उमेशलाई सादा बनाएर राख्यो त।
अँ
हेर्छु मान्छे त हामी
भाइ कस्तो लाग्यो त?
सानोको घरमा आएर भोज खाने
ठिक छ? मिठो मानी मानी खानु है त।
दिदीले बनाएको मिठो छ नि भन्नु।
कस्तो मलाई त दसैँ तिहार जस्तो भाइब्स आइरहेको।
ल तपाईँ पनि बस्नु न,
होइन बस्नु दिनु न, अहिले बसौँला नि। तिमी बस, म आज तिमीलाई पुरै सर्भ गर्छु।
तपाईँ पनि बस्नु। होइन म बस्छु, ल बस्नु, छिटो बस्नु यहाँ आउनु।
बस भने साँच्ची बस न बस। ड्याडी पनि हुनुभयो भए झन् रमाइलो हुन्थ्यो, एकजना छुट्नु भयो।
यहाँ बस्दा हुन्छ
तर प्लेट मुनि राख्नुपर्छ अब त्यो चोप लाग्छ अरू।
यहाँ बस्नु
पर्छ
दालको चोप लाग्छ।
परिहाल्छ।
यहाँ। म त यस्तो एकदम
अप्ठ्यारो हुन्छ, टेबल राखिदिउँ?
यहाँ पर्दैन, त्यहाँ गले
बाबु नि बस्नु।
ए हुन्छ हुन्छ
नानीलाई खुवाइदिनु बस्नु न, मैले ल्याइदिन्छु, बस्नु न भाइ।
ल हुन्छ। कस्तो लाग्यो भन्नु त मम्मी? ल छोरीको हातको धेरै दिनपछि खानु पाउनु भयो।
छोरीको हातको एकदमै मिठो, उसको त पहिलेदेखि नै मिठै हो,
म चाहिँ खानेकुरा यतै लिएर आएको छु है।
दिदी कस्तो भयो त?
पहिलेदेखि नै मिठो त एकदम मिठो बनाउँथ्यो, अब एकदमै मिठो लाग्यो। खानेकुराहरू त सबै उसले मिठै बनाउने हो पहिलेदेखि।
कस्तो लाग्यो त दिदी बहिनीको हातको? ए खानै भएको छैन? साग पनि खाने नखाउ तिमी त, बच्चाले साग खानुहुन्न।
त्यसमा खायो हुन्छ।
मिठो
ए हुन्छ।
एकदम मिठो छ।
ल तिमी पनि बस।
मैले सबै लिएर आएको छु यहीँ थपेर खानु।
तिमी कता बस्छौ त?
हजुर,
तिमी कता बस्ने?
म त यतातिर जोता बस्दा नि हुन्छ।
ऊ त्यहीँ बस्ने होला, सानो चौकी छैन।
चकटीमा तपाईँ पनि त्यहीँ चकटीमा बस्नु लिएर।
ए हुन्छ।
प्याज आयो। उसको खानेकुरा एकदम मिठो छ आजको, कान्छी सरले बनाएको होइन, फर्स्ट दिनमा आएको
स्पेसल।
पहिलोचोटि कान्छी छोरी घरमा।
पहिलोचोटि। मिठो त उसले पहिलेदेखि नै मिठै बनाउने हो।
भेनाजुलाई चाहिँ कस्तो लाग्यो सालीको हातको खाना?
ए एकदम मिठो छ।
मिठो छ? दाइलाई?
एकदम।
दाइलाई त एउटा मैले बनाइदिएको पनि छ, सादा न सादा।
मलाई साह्रै मिठो लाग्यो।
तिमीलाई चाहिँ कस्तो लाग्यो मैले बनाएको?
आउनु आउनुभयो।
सर आउनुभयो भन्दै
सो गाइस, हाम्रो चाहिँ यताबाट बसेर यसरी खाइरहेछौँ, नेवारी जसरी भोज खाइरहेछौँ है। खानेकुरा चाहिँ यहाँ छ टनाटन।
नेवारहरूको त फेरि एकैचोटि बसेर एकैचोटि उठ्नुपर्छ नि।
नेवारी जसरी। कस्तो लाग्यो तपाईँलाई चाहिँ? मिठो लाग्यो?
आज चाहिँ एकदम रमाइलो लागिरहेको यहाँ सबजनासँग बसेर खानु पाउँदा है। खाना चाहिँ कस्तो भयो?
एकदम मिठो खाना।
खाना त मिठो छ नि, यहाँभन्दा मिठो त
मिठो नभए पनि फेरि मैले बनाएन, तपाईँको छोरीले।
रेस्टुरेन्टमा भन्दा मिठो छ भन्यो भए
हो नि।
खाना मिठो छ।
ठुल्ठुलो पार्टीमा त यस्तो खाना हुँदैन अनि।
पाहुना
अनुष्कालाई चाहिँ मिठो नलागेर दही खाएको हो।
उसलाई दही मनपर्छ, उसलाई दही मनपर्छ। सो गाइस, हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ है। यो खाना टन्न खायौँ। अनि यहाँ फेरि हाम्रो यहाँ पालो आयो, उसको पालो, केकको पालो है गाइस।
खाना आइसक्यो।
के गर्नु, जुत्ता नै रहेछ राखेर।
जुत्ता हालिदिने हो भिडियो निकाल्छ।
बच्चाले अब जुत्ता बच्चाले तिमीले लाउने हो भने त्यो जुत्ता
अनुष्कालाई पठाइदिनुपर्छ जुत्ता चाहिँ। कस्तो छ केक अनुष्का?
लाउनु।
तिमी लगाउ न।
तिम्रो हो र यो त तिम्रो के अरे सानो बेबीको लागि, तिम्रो लागि त होइन।
ए नाक खाइदिन्छ।
अब त
होइन, अब माया घट्ने भयो तिम्रो
तिम्रो लागि त अब छैन।
अब
लागि।
अब अनुष्कालाई त माया
अनुष्का ठुलो भइसक्यो।
सो यहाँ चाहिँ हाम्रो मम टु बी के अरे बेबी सावरको लागि रेडी गर्दै हुनुहुन्छ।
घटिसक्यो। मम बेबी सावर, बेबी सावर अङ्कल पनि आएछ।
आज चाहिँ दही चुरा, दिदीले दही चुरा खाने बेला पेटमा ठाउँ छ नि? पेटमा ठाउँै छैन।
चम्चा कहाँ राख्नुभयो? उहाँ चम्चा दिनु त।
चम्चा ग्लास यसमा राख नि दही।
दही एउटा चित्त पाएर थोरै ए ल के भयो?
त्यो मान्छे त कहाँ कहाँ चढ्छ चढ्छ। इपु
सानो एउटा प्लेट त्यहाँ माझिराखेको छ, सानो सानो प्लेट चिउरा राख्न, एउटा प्लेटमा चिउरा राखेर खाने हो नि त।
कुन प्लेट? ओ ए
दही चाखी हेरे कस्तो रहेछ भने
किर्तिपुरको फेमस यहाँ चाहिँ चिउरा
कहाँ त्यत्रो हालेको त चिउरा त यति
यति अहिले यसमै गर्नलाई
हाल्नु
दही।
हामी दही चाखिदिउँ न भन्न आउनु भएको थियो होला भाइ।
बट्टै खाइदिन्छु होला।
अहिले घरमा नजानु।
हजुर। ए अँ
मैले लिएर आएँ।
ए तपाईँले लिएर आउनु भएको? लिएर आएको त नि।
ल यसो चाख्नु
लो घाटा लाग्यो भने
चाख्नु त, चाख्नु।
यो नयाँ थियो कि प्याकेटमै
पहिला क्या हो?
यो त अर्कै खालको हो,
दुईवटा ल्याएको थिएँ कि, एउटा मैले पनि ल्याएको थिएँ, मनिषाले पनि ल्याएको थियो कि।
ए
अनि
टेस्ट फरक छ यसको है।
अँ खन्जाएर खाइ
यसमा यो अलिक फरक टेस्ट।
मिठो छ? दही खानुहुन्छ होला नि, दहीलाई देऊ न।
अलि चिसो भयो क्या मजा आउँछ।
कसलाई?
ल
ए बाबा
अँ दाइ एकछिनमा
अहिले खानुहुन्छ।
ल हाम्रो चाहिँ बेबी सावरको लागि रेडी हुँदैछ।
अनि यहाँ
यहाँ चाहिँ अन्डा रातो बनाउने भने नि तिमीले?
लाउँछ रातो बनाउनु भनेको अब यस्तै खाने,
पर्दा
सेतै खाने हो?
अँ सेतै खाने।
त्यत्तिकै छिरिन्छ।
ल ड्याड टु बी लगाइदिन्थेँ नि त मैले त, मम टु बी भए।
यो चाहिँ होइन छैन।
ए
मार्करले लेखेर बनाइदियो।
दुईतिरबाट दुई छड्के हानिदिनु,
कुन लाउनु राम्रो?
जुन लाउँदा नि हुन्छ, त्यही लाउनु, त्यही
यही लाउँ है।
यो राम्रो छ पाउनु।
अब फेरि यो देउतीको भोलि पर्सि।
मेरो अहिले हुन्छ 5-6 वर्ष
तिम्रो लागि बेबी सावर अहिले लाउँदै गर न।
बच्चाको खुट्टा नि
बेबी सावर अहिले मनाइदिउँ, बच्चा जहिले जन्माए नि।
यो दुइटा राखेको छ नि।
लोकल अब आउनु थाल्यो र
आइसक्यो।
कस्तो गुलियो रहेछ नि यो त।
के
गुलियो छ।
खै कस्तो
त्यताबाट होइन, यताबाट दिदी, यताबाट चाहिँ उता।
त्यहाँ त्यो आँप त त्यो न किरै किरा हुन्छ।
हुन्छ किरा हुन्छ
त्यो अर्को आँप चाहिँ इन्डियन आँप चाहिँ मिठो हुन्छ नि आमा ल्याएको।
ल हुनेवाला आमा रेडी
इन्डियन आँप होइन कि तराईको त्यो सानो सानो आउँछ नि मालको आँप,
यसमा चाहिँ बुटहरू चाहिँ यहाँ र यहाँ।
सबैभन्दा मिठो।
टिका लगाइदिनु पर्थ्यो, टिका लाउनु हुँदैन,
टिका लगाउनु
हुँदैन? ए अँ साँच्ची।
जुठै छ अझै।
आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु। अनुष्का, तिमीलाई माया घट्ने भयो,
खोइ जता बस्नु हुन्छ, जता बस्नु हुन्छ।
जता बस्दा नि हुन्छ।
बाबु चाहिँ उतापट्टि बस्नु होला।
यसको कसरी चिसो बनाउनु?
बेबीले आऊ न यहाँ भित्रोमा।
माथि डिफ्रिजमा राखिदिनु, त्यहाँ नि स्पिड त्यहाँ।
चिसो निक्लेको देखेन।
तिमी पनि बस्ने हो र?
धेरै स्पिड नगर।
वा कङ्ग्रेचुलेसन। ल एकदमै स्वस्थ तन्दुरुस्त बच्चा होस्,
स्वास्थ्य तन्दुरुस्तै भइसक्यो।
अनि आमा पनि स्वस्थ तन्दुरुस्त होस्।
रोग भेट नलाग्नु, छिटो छाटो हुनु एकदम होइन, हल्का।
काट्दिउँ अब।
फेरि खुवाउने साथै भोलि हस्पिटल कुद्ने दिन चाहिँ नहोस्
हल्का ल काटिदिउँ।
काट्छौँ।
फेरि।
खुवाउँदा चाहिँ कुदेको त राम्रो नि झन्।
झन्
अस्तिले त खुवाएको भोलिपल्ट कुदाउनु पर्यो।
भोलिपल्टै हो फेरि।
हो।
ल भोलि यसो लुगासुगा प्याक गर्दै गर्नु पर्ला।
हो साँच्ची।
क्रिम धेरै क्या।
त्यही भन्दो रहेछ उता दिदीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, दही चिउरा खुवाउनु साथै खोइ के हो हल्का हुन्छ के हुन्छ अरे हस्पिटल लानुपर्छ अरे भन्दो रहेछ।
मैले तिमीलाई के हो?
कस्तो क्रिम दिएर रहेछ यसमा।
क्रिमै क्रिमले बनाएको भन्दै थियो।
एउटा प्लेट ल्याउ त भाइ, प्लेट ल्याउ न एउटा, त्यहाँ त्यो टेबलमा भुइँमा हुन्छ।
प्लेटले
छोरीलाई बिर्सिनु भएको आमा ड्याडीले?
ल
लु
बाहिर व्हाइट भित्र यो हुन्छ के फ्लेभर। ए मिठाईहरू हुनुपर्छ नि त। ए त
मिठाईहरू त सबैले खुवाउने होला नि।
एकदम छिटो होस्, हल्का सन्चो सुबिस्ता होस्। ल एकैचोटि खाने हो नि।
सहजसँग होस् भन्नु न के।
एकैचोटि त हो नि। पहिला दही र चिउरा राखेर खुवाउनु, दही र चिउरा हो त्यसरी।
अम्लो वा कि खाएर।
अनुष्कालाई त कसैले खुवाइदिएन।
के भन्ने
अनुष्कालाई हेरौँ सबैले,
हातै फेरि दिएको रहेछ अझ।
के भन्नु
सबैले अनुष्कालाई हेरौँ।
एकैचोटि मात्रै भयो हुन्छ कि
कस्तो अम्लो।
गुल्ली खाएपछि अमिलो भइहाल्छ।
ए माछा र अन्डा दिनुपर्ने हो नि।
ल हटी त्यो भनेर फेरि अलिअलि खुवाइदियो।
अब मिठाई त धेरै नखा दाँत उस भएको छ।
भेनाजुलाई त सबले हेपे त नि, खोइ कसैले केही दिएन नि त। म दिन्छु, चिन्ता नगर्नु, पख्नु। दही चिउरा खुवाइदिन्छ है, केक भन्दा नि
हुन्छ।
एकैचोटि। शीघ्र स्वास्थ्य हुनु, एकदम हेल्दी हेल्दी आमा बच्चा।
अब फेरि हालिदिनु।
ए मैले त भेनाजुलाई दिनु लागिरहेको थिएँ बिर्सेँ। छोरीलाई पनि थोरै दिन्छु है।
अझ सानो कपाल देखाइ।
ल खाइदियो नि त, खाइदियो, तिम्रो पनि दिन आयो। ल
दही खुवाइदेऊ न अरू दही र चुराले।
खाना त लजाउँछन् सबैजना, लाज लाग्छ हामीलाई त त्यस्तो गर्दा।
त्यो कसको बिहेमा पो देखाएको थिएँ मैले गुमुखमै त्यो बेहुलीलाई कोचाएको।
झगडा परी परी।
के भन्नु भन्नु लाज पो लाग्यो।
भिनाजुलाई नै खुवाइदेऊ।
कामिसक्यो।
यो रुल चाहिँ कसले निकाल्यो होला बेबी सावरको?
ल अनुष्कालाई पनि खुवाइदिन्छु त।
यो सब विदेशी।
ल दही तिमीलाई दही।
यसको हात किन काम छ?
मिठो छ जुत्ता?
नक्कली हो क्या?
मेरो जुत्ता चाहिँ नखाइदेऊ है।
खोइ के हो, के को खोइ?
के गर्न?
भाउजूहरूलाई यहाँ आउन जुरे खाने जस्तो छ है। हाम्रो जेठानी दिदीलाई चाहिँ यहाँ आउन जुरे खाने जस्तो छ, कामले बिजी भएर होला। कहिले हामी उता पुग्दा दिदी फ्री हुनुहुन्छ, कहिले हामी फ्री हुँदा दिदी बिजी हुनुहुन्छ, कस्तो गाह्रो।
त्यही त आउनु पर्यो नि झन्।
गाह्रो छ। त्यो के के हो?
के हो?
पानी हान्छ
जेठानीले यत्रो बोलाएपछि होइन।
त्यो मलाई मेरो भाइ
इन्भाइट गरेको त धेरै भयो नि मम्मी, आउनै भ्याउनु भएन।
यहाँ आउनै भएको छैन।
हामी यता बस्याबाट आउनु नि भएन।
हामी रहेछ इन्भाइट गर्ने साथै दौडिहाल्यो।
तपाईँहरू सेकेन्डमा पर्नुभयो।
पिङ खाइसक्यो अनि ब्लू खाने। अनि
त्यो फलफुलको मात्र बनाउनु पर्ने कि है यस्तो के गर्नु।
अब यो जुन नखाउ न, त्यो धेरै गुलियो रहेछ।
ए ल्याउन यसो
ओह मुखको त पहिला सक। आम्मै, Thank you.
दिन भयो।
ल त्यो क्यान्डल चाहिँ निकालिदियो हुन्थ्यो त।
अर्को ठुलो ल्याउनु, त्यस्तो सानो नि हुन्छ त।
भइहाल्छ नि,
क्यान्डल निकाल न पहिला, क्यान्डल निकाल न।
हजुर एकछिन ल,
कति धेरै क्रिम हाल्नु।
खाऊ न।
आज खाने हो, अब नखाने।
उता जुत्ता ऱ्याकमा छ, जो जतिवटा लगे नि हुन्छ,
ए अलिक ठुलो दिनु न, यो दिनु न, यो
यहीँ छ त यहीँ।
महिनामा ए कति महिनामा एकचोटि खाँदा के हुन्छ
म त कति हामी त खाँदै खाँदैन मम्मी।
केही हुँदैन। पुरा फुल डाइट हो, पुरा डाइट हो।
हजुर
यहाँ हालिदिउँ भेनाजुलाई म
होइन अहिले भन्छ कि
भइहाल्छ।
यहाँ हालिदिउँ के
के खाइसक्यो अरू?
खानु न खानु, अहिले त स्वादै थाहा पाउनु भएन होला अलिकति अलि।
खानु न, अब घरमा गएर खानुपर्छ यो केक सबैजना। ए मम्मी यसलाई कराइहाल्नु त मम्मी, फेरि जुत्ता खाने रे छोरीले।
जुत्ता
देऊ न देऊ बिचरा।
भयो, धेरै खानु न।
दिन्छ दिन्छ।
मुखै पिङ्क भयो।
उता बाहिर
अब ब्लू हुन्छ।
ए ब्लू
मेरो नयाँ जुत्ता चाहिँ नखाइदेऊ है।
चम्चा ल्याइदिनु न मलाई चाहिँ।
बेबी सावर पनि सक्को।
अब एकैचोटि हस्पिटलमा एडमिट त्यतिखेरै हो,
लु
यसमा त कलर मिसाएको रहेछ।
अब त्यतिखेरै हुन्छ।
हाम्रो काव्य दिदीको फर्स्ट बच्चा हुने बेलामा, कायन्स हुने बेलामा पुरा हस्पिटल ब्याग प्याकिङ गरेर गाडीमा टनाटन सामान लिएर गएको, लास्टमा त फेरि अहिले होइन अलिक पछि आउनु भनेर फेरि फर्केर आएको। एउटा आफ्नै दुनियाँमा छ। तिमीलाई त खेलाउनै खेलाउन भयो त।
भेनाजु अब एडमिट भयो भने आउनुपर्छ, भेट्न सबैजना आउनु पऱ्यो नि।
अनुषालाई गाजल लगाएको सुहाउँछ। गाजल नलागेको जस्तो राम्रो, कोरियन जस्तो
हिजो केक लगिदिनु
के लाग्यो?
गाजल नलागेको।
एउटा हाम्रो तर्फबाट भनिरहनु भएको थियो, यहाँ केक एउटा दुईवटा दुईवटा भएर कसले खानुहुन्छ?
अनि त्यो लिपस्टिकहरू पनि लगाइदिएको राम्रो देख्छ, त्यो लिप ग्लस हुन्छ त।
कसले? सङ्कल्प भेनाजु, ए विकल्प भेनाजु
ल म बिस्तारै जानु,
जानु पऱ्यो नि बाबु, के गर्ने, पसल खोल्नु पऱ्यो।
हामी नै आउँछौँ भन
हामी पनि पछि पछि आउँछौँ।
हुन्छ, आउँदै गर्नु, म हिँड्दै गर्छु। पसल खोल्दै गर्नु पऱ्यो।
ल, बिस्तारै जानु, अहिले आउँछौँ हामी।
ल यहाँ छ उसहरू झोलाहरू हाल्नु।
हामी त काठमाडौँ बस्नु पनि चन्द्रगिरी गएको छैन, अब अर्को शनिबारतिर जानु पर्ला ऊ त्यो डाँडा।
यहाँ कताको देखिँदो छ।
केबल कार त्यो गुडिरहेको थियो हेर्नु।
डल्लो डल्लो। पानी आउने जस्तै छ त है। बेलामा हिँडे हुन्छ, रेनकोट छ कि छैन?
हाम्रो त छ सेफ ऱ्याङ्क छ हाम्रो त।
कपडा सुकाएको छ, कपडा टिप्यो भन्नु।
घरपेटी उठाइदिन्छु भने
हजुर ल खेल खेल खेलेर देखाउ त मलाई,
सुमन आएको हो, चाबी मैले बोकेको छ है घरको।
ल गुडाएर देखाउ त। ल वाह वाह,
सामानहरू उठाइदिनु आज नि।
हालेर त्यहीँबाट आउँछ भने चाहिँ अहिले बाँसतिर उकालो चढेको नि तपाईँ त्यहीँको अगाडि
खतरा खेल्दो रहेछ हौ तिमीले त।
के अरे त्यो के महलले?
एनबिटिसीबाट मासतिर कहाँबाट आउनु भएको त? त्यतैबाट आउनु भएन?
अर्को शनिबार। तर है केबुल कार चन्द्रगिरी जाने हो भने चाहिँ होइन गाइस, अहिले चाहिँ फाइदा के रहेछ भने पिच रोड बनेको चन्द्रगिरी रोड बाइकमा सर्रै माथि जान मिल्दो रहेछ क्या अहिले।
अहिले होइन, पहिले भने हो।
पहिलेबाट पहिला चाहिँ कच्ची बाटो थियो।
त्यत्रो बाटो माथि पुग्छ त छिटै।
पुग्छ।
बाइकमा त जम्मा 10 मिनट पनि लाग्दैन।
केबल कारमा 15 मिनट हो, 10 मिनटभन्दा बेसी लाग्छ है टाइमिङ।
कतिवटा डाँडा भने केबल कारमा त 4वटा कि 5वटा डाँडा, जङ्गलको डाँडा नागेर चन्द्रगिरी हो।
हजुर ल खेलेर देखाउ नि त। वाह यता घुमाउ न, यता यता।
अर्को शनिबारतिर बाइकमा जानु पर्ला।
आइसक्यो।
ल मम्मी बाई बाई।
ल हामी आउँछौँ अहिले।
ल बाबु ल गयो।
मम्मी चाहिँ हाम्रो पसल छ, पसल खोल्न गइहाल्नुपर्छ, त्यही भएर मम्मी चाहिँ गइहाल्नुभयो। कति 3-4 बजिसक्यो। सरी हाम्रो छोरीले के अरे के बालपनको उमेरमा नाच्थ्यो है स्कुलमा, नाच्थ्यो त बेबी कसरी रे छोरी, कसरी रे? फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
खपराको
अनि अर्को कुन गीतमा नाच्थ्यो?
पहिला पहिला हाम्रो गाउँतिर नि यस्तो खपराको घर हुन्थ्यो नि, यस्तो डिजाइनवाला चाहिँ हुँदैन थियो, यस्तो गोलो गोलो थियो।
कुन? फेरि कहाँ, फेरि गर्दा छोरी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
सो गाइज हाम्रो यहाँ दिदीको चाहिँ प्रेग्नेन्सी फोटोसुट खतरनाक भयो होइन। प्रेग्नेन्सी फोटोसुट गरेर हामी चाहिँ थाक्यौँ। अनुष्काले माछा पनि टन्नै मारेको छ, भरे पकाएर खानुपर्छ। भेनाजु कस्तो भयो त प्रेग्नेन्सी सुट? रमाइलो भयो? तिमीलाई चाहिँ कस्तो भयो नि?
रमाइलो
मेरो टाइम कहिले आउँछ भन्दै बसिरहेको क्या।
भन्छ
सो हाम्रो चाहिँ फोटोसुट भइसकेको छ।
के अरे उयोहरू लगौँ भित्र अनि जाउँ।
हजुर।
ल दिदीहरू चाहिँ अब जान लागेको छ है। अनुष्का बाई बाई, राम्रोसित जाऊ ल, बाई। मासुहरू तरकारीहरूको त्यो यहाँ चाहिँ यो छ। ल बाई बाई अनुष्का।